नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका महत्त्वपूर्ण अनि ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल खबर नेपाली सेवालाई सब्सक्राइब समेत गरिदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। काङ्ग्रेस र एमाले बीच ओलीको नेतृत्वमा सरकार बनाउने सहमति। संसदका दुई दल प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता गठबन्धन गर्ने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बनाउने सहमति भएको छ। दुई दलको सरकार बनेपछि निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका विषयमा संविधान संशोधन गर्ने सहमति पनि भएको काङ्ग्रेसका एक नेताले बताए। सो सहमतिलाई अन्तिम रूप दिन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सोमबार राति नै मुख्य सचेतक रमेश लेखक लगायत नेताका साथमा ओली निवास बालकोट जाने सम्भावना रहेको ती नेताले बताए। आजै राति सहमतिमा हस्ताक्षर हुने सम्भावना छ, ती नेताले भने। ती नेताका अनुसार एमाले महासचिव शङ्कर पोखरेल र काङ्ग्रेसका प्रमुख सचेतक लेखकले सोमबार साँझ ललितपुरको झम्सिखेल स्थित होटल भिभान्तमा बसेर सहमतिको अन्तिम टुङ्गो लगाएका हुन्। त्यस्तै संविधानमा आवश्यक संशोधन गर्न पूर्व न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा संविधान संशोधन सुझाव समिति बनाउने सम्भावना छ। एमाले माओवादी गठबन्धन नै कायम राख्नुपर्छ भन्ने चाहना राखेका एमालेका एक पदाधिकारीले पनि काङ्ग्रेस एमाले बीच सहमतिमा हस्ताक्षर हुन लागेको सङ्केत गरे। एमाले माओवादी गठबन्धन जोगिने स्थिति देखिएन। आजै काङ्ग्रेस एमाले बीच हस्ताक्षर हुन्छ कि हुँदैन भनेर म भन्न सक्दिनँ, तर अहिलेको गठबन्धन नजोगिने पक्का भयो, एमालेका ती पदाधिकारीले भने। यस्तै कसलाई जोगाउने यो बिचौनी हो, सबैले बुझेका छन्, गृहमन्त्री लामिछाने। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारको फाइल खोल्न थालेपछि काङ्ग्रेस र नेकपा एमालेको बीचमा नयाँ गठबन्धन बनेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले संविधान जोगाउन खोजेको कि कसलाई जोगाउन खोजेको भनेर सबैले बुझेको बताएका छन्। जे भएको छ केही भन्नुपर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छ। तपाईहरूले देखिहाल्नु भएको छ जुन ढङ्गले सरकार अघि बढेको थियो। तपाईहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, फाइल खोल्नु पर्यो। फाइल यस्तो खुल्यो कि एक रात पनि टिक्न नसक्ने गरी भयो। मैले के भन्नु र, उनले भने। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेकाले हो गठबन्धन फेरबदल भएको भनेर सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले बेचौनीको अरू के अर्थ होला र भन्दै प्रतिप्रश्न गरे। बेचौनीको अरू अर्थ के होला र एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो। यो सरकारलाई संविधान जोगाउन खोजेको कि कसलाई जोगाउन खोजेको भन्ने यति पनि बुझ्न नसक्ने सबैले बुझेकै कुरा हो। ठिक छ, अहिले मलाई केही पनि भन्न छैन, संवैधानिक प्रक्रियाहरू सुरु होला, यस पछाडि अरू कुराहरू गर्ने छँदैछ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ गठबन्धनमा सामेल नहुने निर्णय गरिसकेपछि त्यस्तै तत्काल राजीनामा नदिने पनि रासपाले निर्णय गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा गत शुक्रबार बेचन झा पक्राउ परेका थिए। सोही प्रकरणमा त्यही दिन काठमाडौँको बौद्धबाट एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पनि पक्राउ परेका थिए। उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहँदै आएका थिए। झामाथि पूरक अनुसन्धान गर्न प्रहरीले पक्राउ गरेको हो। प्रचण्डले काङ्ग्रेसलाई राष्ट्रिय सहमतिको सरकार बनाउन प्रस्ताव गरेपछि हामी बढेका हौँ। प्रधानमन्त्रीले राजीनामा गर्नु भएन भने यो प्रक्रिया अनुसार अघि बढ्छौँ। सङ्घीय संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच राष्ट्रिय सहमतिको सरकार बनाएर जाने विषयमा गएको मध्यरातमा सहमति भएको छ। उक्त सहमति अनुसार पहिलो कार्यकाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन् भने चुनाव गराउने गरी दोस्रो काल काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने गरी समझदारी उनीहरूबीच छ। दुई दलबीचको भएको समझदारीबारे उनले एमाले उपमहासचिव प्रदीप ज्ञवालीसँगको कुराकानी संवादित अंश। तपाईहरूले एक्कासी काङ्ग्रेससँग सत्ता सहकार्य गर्ने सहमति गर्नुभयो, यो कसरी सम्भव भयो? अलिकति कोर्स परिवर्तन भयो। यसको सुरुवात प्रधानमन्त्री प्रचण्डजीबाट भएको देखिन्छ। प्रचण्डजीले अचानक सत्ता सहयात्री दलहरूसँग छलफल नगरिकन काङ्ग्रेससँग राष्ट्रिय सहमतिको सरकारको प्रस्ताव राख्नुभयो। यो केही दिन अगाडिको कुरा हो।
कांग्रेस छक्क परेको होला। त्यहाँनिर मैले बुझेसम्म कांग्रेसले दुईवटा कुरा उठायो। पहिलो त प्रतिपक्षविहीनताको कल्पना कसरी गर्न सकिन्छ, दोस्रो प्रधानमन्त्री को हुने भन्ने कुरा पनि उठ्ला भन्ने भयो। यसमा प्रधानमन्त्री प्रचण्डले खास जवाब दिएको बुझिँदैन। कांग्रेसले यताबाटै सत्ता गठबन्धनमा केही न केही समस्या छन् भन्ने पायो। त्यसपछि कांग्रेस र एमाले छलफल अगाडि बढेको स्थिति हो। अहिलेसम्म पनि किन प्रधानमन्त्रीले सत्ता सहकारीसँग छलफल नै नगरी कांग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाउने प्रस्ताव गर्नुभयो र आफैले अस्थिरताको सन्देश दिनुभयो भन्ने कुरा थाहा पाउन सकिएको छैन। यसबारे पनि खुल्दै जाँदा तर एमाले र कांग्रेसबीच सहकार्यको संवाद त्यहीँबाट सुरु भएको छ। त्यसपछि प्रधानमन्त्री प्रचण्डसँग कुरा नगरी तपाईहरूले नै कांग्रेससँगको संवाद अघि बढाउनुभयो। त्यसपछि एमालेको मनमा स्वाभाविक रूपमा चिसो पस्यो र पोहोर साल पुसमा जे भएको थियो त्यो हुन्छ भन्ने लाग्यो। कांग्रेसले पनि विश्वासको मत लिएर एमालेलाई गत वर्ष जस्तै गरी किक आउट पो गर्न खोजेको हो जस्तो हामीलाई लाग्यो। हाम्रो मनमा प्रश्न उठ्नु स्वाभाविक थियो। हामीले प्रधानमन्त्रीलाई सोधेका पनि हौँ। प्रधानमन्त्रीले त्यस्तो होइन भनेर प्रश्न पार्नुभयो। त्यसपछि स्वाभाविक रूपमा राजनीतिक आन्तरिक रूपमा तरङ्गित भयो। हामीले छलफल अघि बढायौँ। असार 12 गतेदेखि कांग्रेस सभापति र एमाले अध्यक्षका बीचमा लगातार संवाद भएको रहेछ। प्रधानमन्त्रीले त्यो प्रस्ताव त्यसअघि नै गर्नुभएको हो कांग्रेससँग। त्यसको हाराहारीमा हो। प्रधानमन्त्रीले त्यो प्रस्ताव कांग्रेससँग राखिसकेपछि हामीले नै छलफल सुरु गरेका हौँ। कांग्रेसले त्यतिन्जेलसम्मको रणनीति दुईटा देखिन्थ्यो। माधवजी र उपेन्द्रजीलाई साथमा लिन सकियो भने सरकार बन्न सक्छ भन्ने रणनीति उहाँहरूले लिनुभयो। जसपाको विभाजन त्यो च्याप्टर सकियो। त्यसपछि उहाँहरूले सहकारी प्रकरणमा रवि लामिछाने नाम नै उल्लेख गर्नुपर्छ भन्न थाल्नुभयो। यस्तै ललितपुरमा खुकुरी प्रहार घटनामा संलग्न एकजनाले गरे आत्मसमर्पण। ललितपुरमा एकजना व्यवसायीमाथि खुकुरी प्रहार घटनामा संलग्न व्यक्तिले आत्मसमर्पण गरेका छन्। असार 7 गते दिउँसो 12:45 ललितपुर महानगरपालिका 9 छेडामा 40 वर्षीय मनोज कुमार बानियामाथि खुकुरी प्रहार भएको थियो। उनीमाथि खुकुरी प्रहार गरेको घटनामा संलग्न ललितपुरको भैँसेपाटी बस्ने राजेन्द्र केसीले आत्मसमर्पण गरेका हुन्। उनीमाथि ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा 8 दिन म्याद थप गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश राज सुवेदीले जानकारी दिए। यस घटनामा संलग्न अन्य व्यक्तिहरू अझै फरार छन्। प्रहरीले उनीहरूको पहिचान खुलाइसकेको छ। हाम्रो हिरासतमा एकजना मात्रै छन्। अन्य व्यक्तिहरूको पहिचान खुलिसकेको छ। हामी खोज्दैछौँ, एसपी सुवेदीले भने। बानियाले छेडामा बतासे कटेज सञ्चालनका लागि संरचना निर्माण गर्दै थिए। जग्गा सम्बन्धी विवादका कारण खुकुरी प्रहार भएको हुनुपर्ने प्रहरीको प्रारम्भिक अनुमान थियो। त्यसबारे प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। फरार रहेका व्यक्तिको खोजीका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली पनि खटिएको छ। सङ्घमा सत्ता समीकरण फेरिने भएपछि प्रदेशमा पनि तरङ्ग, लुम्बिनीमा छलफल सुरु। सङ्घीय सरकारको सत्ता समीकरण परिवर्तन हुने भएसँगै लुम्बिनी प्रदेशमा पनि नयाँ समीकरण अनुसार सरकार गठनका लागि छलफल सुरु भएको छ। सोमबार मध्यरातमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउपाबीच राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको थियो। सोही अनुसार लुम्बिनी प्रदेश सरकार गठनका लागि छलफल अगाडि बढाएका हुन्। सहमति अनुसार लुम्बिनी प्रदेशमा नेकपा एमालेको नेतृत्वमा सरकार गठन गर्ने तयारी छ। अहिले नेकपा माओवादी केन्द्रका जोगबहादुर महरा मुख्यमन्त्री छन्। एमालेका प्रमुख सचेतक तुलसी चौधरीले केन्द्रमा भएको सहमति अनुसार लुम्बिनीमा पनि सामान्य छलफल सुरु भएको गरेको बताए। अनौपचारिक औपचारिक रूपमा केही छलफल नभए पनि हामीले सामान्य छलफल सुरु गरेका छौँ। आज 3 बजेको सचिवालयले बैठकले निर्णयपछि प्रदेश कसरी अगाडि बढ्ने भन्नेबारे छलफल अगाडि बढाउँछौँ, चौधरीले भने। चौधरीले नेपाली कांग्रेसका प्रमुख सचेतक जन्मजय तिमिल्सिनासँग नयाँ सरकार गठनबारे अनौपचारिक मात्रै कुराकानी भएको बताए। केन्द्रमा राष्ट्रिय सहमतिको सरकार गठनका लागि दुईवटा पार्टीका अध्यक्ष र सभापतिबीच भएको सहमति भएको छ र त्यसबारे दुईवटै पार्टीभित्र छलफल होला। एमाले आज 3 बजेका लागि सचिवालय बैठक बोलाएको छ। त्यो बैठकको निर्णय र निर्देशनपछि प्रदेशमा सरकार छाड्ने र सरकारलाई दिएको समर्थन फिर्ता लिने कुरा हुन्छ, उनले भने।
चौधरीले पार्टीको केन्द्रको निर्णय पर्खिएर बसेको र केन्द्रको निर्णय आएपछि मंगलबार साँझ या बुधबार बिहान प्रदेशमा कसरी जाने भन्ने विषयमा छलफल हुने बताए। नेपाली कांग्रेसका प्रमुख सचेतक जन्मजय तिमिल्सिनाले पनि दुई दलका प्रमुख सचेतकले सामान्य छलफल सुरु गरेको र औपचारिक छलफलका लागि केन्द्रकै निर्णय पर्खिएर बसेको बताए। एमालेका प्रमुख सचेतक तुलसी चौधरीजीले मसँगै छलफलमा छौँ, केन्द्रले निर्देशन आउनासाथ दलहरू बीचमा संयन्त्र बनाएर घनीभूत ढङ्गले छलफल अगाडि बढाउँदैछौँ, तिमिल्सिनाले भने। सत्ता समीकरण परिवर्तन गर्ने तयारीसँगै मुख्यमन्त्री महरा नेतृत्वको सरकार 3 महिना नबित्दै सङ्कटमा परेको छ। माओवादी केन्द्रका संसदीय दलका नेता समेत रहेका महरा गत चैत्र 23 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। नेकपा एमालेका 29, माओवादी केन्द्रका 10 र नागरिक उन्मुक्ति पार्टीका 4 जना र समाजवादी पार्टीका 3 जना, नेकपा एकीकृत समाजवादीका 1 जना र स्वतन्त्र सांसद खडग बस्नेत गरी 48 सांसदको समर्थनमा संविधानको धारा 168 को उपधारा 2 अनुसार प्रदेश प्रमुख अमिक शेरचनले महरालाई मुख्यमन्त्री नियुक्त गरेका थिए। यद्यपि जसपा विभाजनपछि जसपा नेपालमा गएकी अम्बिका काफ्लेले असार 9 गते मुख्यमन्त्री महरा नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि महरालाई 47 सांसदको समर्थन छ। काफ्लेले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री महराले यही असार 29 गते प्रदेश सभाबाट विश्वासको मत लिने तयारीमा छन्। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले पार्टी केन्द्रको निर्णय आज या भोलि नै आफूहरूले सरकार छाड्ने बताए। हामी पार्टी केन्द्रको निर्णय र निर्देशन पर्खिएर बसेका छौँ। केन्द्रको निर्देशन आए आजै पनि सरकार छाड्छौँ, तर मुख्यमन्त्रीले 29 गते विश्वासको मत लिने तयारी गरेकोले सरकार गठनको काम त्यसपछि अघि बढ्छ, आचार्यले भने। महराले चैत्र 30 गते लुम्बिनी प्रदेशबाट विश्वासको मत लिएका थिए।